ओके ल, टिकटक बनाउन कहाँ सजिलो रहेछ अरे। ल यो यस्तो तेरि हरि बिचोकै भएछ नि आन्टीको यार। तेरि बुढेसकालमा अनेक
PULSAR 3,50,000।
केटोले दियो।
औकातभन्दा बाहिर छ हाम्रो।
ए भाइले यार अति भन यो चाहिँ, बट त्यस्तो भन्नु हुँदैन थियो यार।
थुक्का मुर्दारहरू। ऊ बेलामा पढ्ने बेलामा गुच्चा खेल्न गयो, अहिले चाहिँ काली रे ब्ल्याक ब्युटी भन्नु आउँदैन।
ल ब्ल्याक ब्युटी।
सबै कुरा सिकाउँदा सिकाउँदा हैरान भइसकेँ म।
ए तेरि गाह्रो छ केटा हो, अनपढ हुनु पनि गाह्रो छ, गाह्रो छ।
मैले मागेको पनि होइन, 2000 रुपियाँ दाम दियो होइन।
होइन,
म उभिए थिएँ, यहाँ आउनुहोस् त भाइरल भयो भनेर भन्ने स्थिति थियो।
उभियो।
म फेरि अलि रक्सी खाथेँ, के नआउँछ र हौ भनेर म ठाउँै त्यहाँ गएँ।
झ्याप।
गएँ बिचरालाई 2000 दिएर प्रचार प्रसार गर्न लगाए। कडा छन् केटाहरू।
काली कति लामो कपाल भाइ, कालीको त कति राम्री मान्छे, कति राम्री, यस्तो त मैले देखेकै थिएन ल अहिलेसम्म। ल माया गरिहाल नि भाइ, मलाई माया गर्छु।
ल
माया नगर्ने ओहो मार्ने रहेछ भाइ यसले त।
के माया गर्ने तँलाई?
झुत्रे त कडा रहेछ नि त, मौकाको फाइदा उठाइहाल्नु भयो त झुत्रे बुला। ओके कान्छाको डान्स ल, कडा रहेछ त कान्छा त। बा पछि केटोले गाउँ हल्लाउने भएर। ए तेरि भुच्चे कडा यार, पछि यसले सर्लक्कै गाउँ हल्लाउन। ल डर लागेको छैन रे अझै बाजे। हेर त बिचो। बाजे हेर त बिचो। आमा बिचरा सातो जान्छ, यस्तो गर्नु हुँदैन बुढापाकालाई यार।
जय नेपाल बाजे।
जय नेपाल नाति, जय नेपाल।
आर्जु म्यामले भन्नुभएको रे बिहे गर्न पनि लाइसेन्स चाहिने रे, अब कुरो के हो?
अरे सही हो नि, बिहेको पनि लाइसेन्स बनाउनु पर्यो नि। सानै उमेरमा बिहे गरेका छन्, सबैको लाइसेन्स हुन्छ, बिहेको नहुने भन्ने हुन्छ?
मेरो त लाइसेन्सै बन्दैन होला बुढा, ट्रायलै कटाउन सक्दैन होला, अनुभवै छैन। बाजे तपाईँले यो ट्रायलमा पावर लगाइदिनु पर्यो मेरो लागि।
ए अब तेरो बिहेको ट्रायल कटाउन पनि मेरो पावर चाहियो त। अब बिहे होइन, मन्दिरमा गएर जोगी बन्दाका त्यहाँ लाज पनि छैन यार।
अति बिहेको लागि ट्रायल अरे।
आज त मोबाइल हेर्दै भात खान्छु।
मोबाइल हेर्दै भात खान्छु।
Olha a bosta.
Tô comprando aqui, já peguei a minha.
रमाइलो
Tem que pegar na sacolinha pra não sujar a mão.
बिजोकै बनाएछ यार त तेरी।
यहाँ तेरो घरमा आएदेखिको नजर लाउँथ्यो, साली भन्थ्यो, नजिक हुन्थ्यो।
आफू पो टाढा टाढा जानुपर्छ त। तेरो भेना चाहिँ बुवाको छ भनेको थाहा थियो त तँलाई पहिल्यैदेखि।
ल ल,
आफै टाढा टाढा हुनु, छोरा मान्छेले पाएपछि बचाउँछ त।
कस्तो कुरा गर्छ दि तैँले भन त?
कस्तो कुरा गर्नु, यस्तै त हो नि। झन् मेरो बहिनी हो भने राम्रोसँग यहाँ पढाउन ल्याइरहेको, उल्टै यस्तो है। कहिलेदेखि भेनाजुसँग लागेको नि? भेनाजुसँग लागेको कि न भेनाजु लागेको के हो त्यो मलाई थाहा भएन। कहिलेदेखि
कडा भएछ तेरो?
मलाई पो सोध्छ अझ, तेरो बुढालाई सोध्न। म यहाँ तेरो घरमा आएदेखिको भेना मेरो पछि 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 लाग्ने।
आमा, भेनाले दरो काम कुरो तमाम गरे के हो केटो।
ओहो भाउजू नमस्कार।
नमस्कार।
सपोर्टी बुवाई
परे खै त
देखेन त्यही एक्सर्साइज गरे।
क्या सपोर्टिभ भाउजू तपाईँ, बिहान बिहान दाइसँगै एक्सर्साइज गर्न आउनुहुन्छ, सधैँ दाइसँगै देख्छु तपाईँलाई मैले।
तेरो मुखा किरा पर्ने के को सपोर्टिभ हो? तँलाई दाइको बानी थाहा नै छैन। यता केटी गयो यतै पछि लाग्छ, यता केटी गयो यतै पछि लाग्छ। यिनको बानीले गर्दा बिहान नि राम्रोसँग सुत्न पाएन। सपोर्टिभ रे, जाऊ रनिङ गर्न। रनिङ गर्ने मान्छे मलाई देख्न मन लाग्न्न।
कुरो त त्यस्तो पो रहेछ यार। तेरि लास्ट च्याङ्ला बुढा रहेछ नि।
Hello baby.
Hello.
Okay baby.
तिमीले त्यो फोन किन्न सक्दैनस् भने होइन, मैले त्यो फोन किने नि।
ए हो र, कुन फोन?
कुन फोन रे? किनाखे होइन।
आइफोन 11 प्रो म्याक्स हो दाइ। आइफोन इलाम पुगो म्याक्स।
केटोले कडा दियो यार, केटोले बिजोक रमाइलो गर त नि।
मेरो पुरानो कम्पनीको एउटा मालबारी सरले नेपाल जाने अर्जेन्ट काम पर्यो, लौ कृष्ण एउटा टिकट काट्दे त भनेर भनो।
पर
अस्ति मैले चाइना नपरो हिमालयन एयरलाइन्सको टिकट काटिदिएको थिएँ।
भन।
2 दिनमा आफ्नो काम सकेर आज बिहान रिटर्न आयो।
ओके
त्यहाँबाट सर कस्तो भयो यात्रा, प्लेनमा कसरी गइयो भनेर सोधेको, देश पनि राम्रो लाओ, यात्रा पनि एकदम राम्रो भयो, जहाज पनि ठिक लाओ, तर त्यो हिमालयन एयरलाइन्समा रक्सी खानुहुन्छ भने पैसा तिर्नुस्, फ्रीमा चाहिँ रक्सी खान पाउनुहुन्न भनेर भनो।
पेलेन।
अलिकति चित्त दुखो भनेर चाइना नपरो गुनासो पो हो।
बिजोक।
म हिमालयन एयरलाइन्सका पदाधिकारीज्यूहरूलाई के भन्न चाहन्छु भने, मिल्छ र हामी घाटामा गइन्न भने अब red label black label JD दिँदा त घाटा गइन्छ थाहा छ।
लुजा। ओके।
अब टिकटै 500-600 को पाइन्छ अहिले दुबईबाट उहाँ गएको।
गइन्छ।
अब त्यो कोदाको भए नि एक एक गिलास दिन पर्यो लौ, यो भएन के, 4-5 जर्किन एकचोटिको फ्लाइटमा हालेपछि पुग्छ।
कोदाको पुग्छ।
अब त्यो कोदाको भए नि एक एक गिलास चाहिँ रक्सी चखाउनु पर्यो, कोदाको रक्सीको ब्रान्ड पनि हुन्छ।
सही हो।
लौ यति चाहिँ गर्न सकिन्छ भने गर्न पर्यो है, गुनासो आयो कि एक एक गिलास कोदा रक्सी दिएर घाटा जान्न भने एक एक गिलास चाहिँ चखाउनु पर्यो लौ, भएन। हामीलाई नि यसो खान भयो, सबैलाई काम आउँछ।
सही कुरो,
हिमालयन एयरलाइन्सलाई यो मेरो एकल अनुरोध हो, मिल्छ भने कोदा भए नि एक एक गिलास चाहिँ राख्न पर्यो फ्लाइटमा, गुनासो आओ।
सही हो, सही हो, सही हो कुरो, सही हो, सही हो। आफ्नो नेपाली ब्रान्ड, लोकल ब्रान्डलाई पनि प्रमोसन हुन्छ। सही।
होइन, यो टिकटक भन्ने जात कस्तो खालको ब्यान्ड हो बे? प्यारालाइसिस तरिकाले चलिरहेछ त। एक पाखा चल्ने, एक पाखा नचल्ने, घरि चल्ने घरि नचल्ने, होइन?
ओके।
लाइभ चले भिडियो नचल्ने।
ओके।
अनि यो देखाउनेले मजाले देखाइरहेछन् त, घोप्टो पर्ने उत्तानो पर्ने होइन, नुहाउने लाइभमा नुहाइरहेछन्, कालो मोसो दलिराखेका छन्, एले एलाई बीले बीलाई भनिराखेका छन्, ए को माथि बी गइरहेका छन्, बीको माथि ए गइरहेका छन्।
देखाइरहेछ। ओके। सही हो, भनिरहेछन्। ओके।
के खालको ब्यान्ड हो?
सही।
हुन त अब भिपिएन भन्ने जात नजानेको नि हुनसक्छ, त्यो भिपिएन भन्ने चिजबाट नि चल्दो रहेछ का।
सही हो कुरो।
त्यो भएको भएर पहिला टिकटक भन्दा नि भिपिएन बन्द गर्न पर्यो।
सही, सही कुरो,
कति न बन्दै गर्ने भएपछि त लोगै नदेखिने गरेर बन्द गर्नु नि। यो झिनो आसमा के राखिराखेको मान्छेहरूलाई बिचरा।
एकदम सही कुरा।
त्यो कति बेला ब्यान्ड होला र जोगीको सङ्ख्या बढला भनेको छु मै, यता ब्यान्ड हुने सुरसारै भएन।
सही, त्यही त।
बात गर्थ्यो।
ल त। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, यो भिडियो आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र आउने दिनमा पनि यस्तै भिडियोहरू हेरेर, यस्तै कमेडी कलेक्सनहरू हेरेर हाँस्न चाहनुहुन्छ, दिनलाई शुभ बनाउन चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई हँसाउनको लागि हामी सकेसम्म एकदम बबाल बबाल भिडियो क्लिप्सहरू कलेक्सन बनाएर चाहिँ अपलोड गर्ने गर्छौँ। सो साथीहरू, आजको लागि यति। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हस्त नमस्ते, गुड बाई।